नमस्कार साथीहरू, म Dev Adhikari, student and parenting counsellor, brain memory mentor। आजको एपिसोडमा पनि म टिनेजरहरूको केही समस्या र समाधानका उपायको बारेमा केही कुराहरू अगाडि राख्न गइरहेको छु। अब टिनेजरको समस्या भनेको चाहिँ के भने यो चाहिँ जुहारी जस्तो परिरहेको हुन्छ कि हामी भन्छौँ टिनेजर हाम्रो बच्चाहरूले हामीलाई बुझोस्, त्यही अनुसारको व्यवहार गरोस्। अब टिनेजरहरू भन्छन् आमा बुवाहरू अथवा गार्जेनहरू हामीभन्दा अगाडिको धेरै कुरा जानेको मान्छेहरू भएको कारणले उनीहरूले हाम्रो बारेमा संयम गरेर हाम्रा कुराहरू बुझ्नुपर्छ। त्यसरी दोहोरी चलिरहँदा अहम घमण्डले पनि काम गरिरहेको हुन्छ र बिस्तारै बिस्तारै टिनेज 10, 11, 12, 13, 19, 20 वर्षका बच्चाहरू र हाम्रो गार्जियन आमा बुवा दाजु दिदीहरू जो गार्जियनहरू हुनुहुन्छ उहाँहरूको बिचमा एकदमै धेरै रिलेसन चाहिँ बिग्रिन्छ र हामीले समाचारमा घटनाहरूमा पनि सुन्छौँ, आमा बाउलाई एकदम हेला गर्यो रे, भनौँ न यौन उमेरमै हेला गर्यो रे, कतिको त घरबाट निकालिदियो रे भन्ने समेत समाचारहरू आइरहन्छ। त्यो विडम्बना चाहिँ के रहेछ भने उमेर अनुसार उनीहरूको व्यवहारलाई साइकोलोजिकल हिसाबले, फिजियोलोजिकल हिसाबले एकदमै सूक्ष्म दृष्टिकोणले बुझ्नुपर्ने रहेछ। त्यो नबुझेको कारणले अनि हामीले चाहिँ अब उसको मनमा के चलिरहेको छ, उसका साथीहरू के गरिरहेका छन् भन्ने बारेमा हामी ख्यालै गर्दैनौँ। हामीले चाहिँ जहिले पनि टोकेसो गरिरहन्छौँ यसको, अनि नेगेटिभ कुराहरू गरिरहन्छौँ उसको बारेमा। यसले राम्ररी पढ्दैन, यसले रिजल्ट राम्रो गर्दैन, यसले चाहिँ अब ए प्लस ल्याउँदैन, यो पास हुँदैन, यो फेल भइरहन्छ, यसलाई चाहिँ हामी पढ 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 भनेर हरदम दिक्क लगाइरहन्छौँ। यो सबै कुराले उनीहरूको मन मस्तिष्कमा चाहिँ एकदमै धेरै ठुलो छाप राखेको हुन्छ। घर परिवारमा भयो भने एकान्तमा भेट्यो अथवा ग्रुपमै पनि भेट्यो भने भयभरको अर्ती दिन सुरु गर्छौँ। हाम्रो पालामा यस्तो थियो, हाम्रो सरहरू यस्तो थिए, हामीले यसरी पढेका थियौँ। अझ कतिपय ठाउँमा त पनिसमेन्टको कुरा पनि गर्छौँ। हाम्रो गुरुले, हाम्रो बाउले त थोरै गल्ती गर्यो भने पनि भाटे कारबाही गर्थे भन्ने टाइपको हामी कुरा गर्छौँ। तर ती कुराहरू अहिलेको 21औँ शताब्दीमा, अहिलेको 21औँ शताब्दीका विद्यार्थी हाम्रा छोराछोरी हरूलाई त्यो कुरा चाहिँ एकदमै गर्न मिल्दैन। त्यो समय परिवर्तन भइसक्यो, त्यसैले हामी पनि परिवर्तन हुन जरुरी छ। र घरमा हामी त्यसो गर्छौँ भने स्कुलमा पनि, कलेजमा पनि हामी एकान्तमा भेट्यो कि काहीँ भेट्यो कि भयभरको अर्ती चाहिँ खन्याउन सुरु गर्छौँ, भेल बाढी आए जस्तो। र त्यो कुराले यो केटाकेटीमा एक रति पनि टच गर्दैन। अब त्यहाँ मैले क्याम्पसमा पढाउँदा पनि यसो हेर्छु, ल यो सर आयो अब पढाउने भन्दा पनि धेरै हामीलाई अर्ती दिएर हैरान पार्छ, भागौँ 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 भन्ने टाइपका कुराहरू गरिरहेको सुन्छु। र अब अर्को चाहिँ यो वान वे ट्र्याकमा पढाइ हुन्छ हाम्रो स्कुल कलेजमा, त्यो ज्यादै नराम्रो परिपाटी छ। अब निष्क्रिय पढाइ भन्छ यसलाई चाहिँ। सक्रिय पढाइ हुनको लागि चाहिँ हामीले क्लास सुरु गर्नुभन्दा अगाडि नै प्रश्नोत्तरबाट सुरु गर्नुपर्छ। त्यो पनि एकदमै पछिल्लो बेन्चमा नजान्ने विद्यार्थीहरूलाई त्यो पाठ विषयवस्तुसँग प्रश्न सोधेर अनि उनीहरूले उत्तर दिए पनि नदिए पनि अनि त्यसको बारेमा व्याख्या विश्लेषण गरिदिने हो। र यस्ता एपिसोडहरू म अगाडि बढाउँदै जान्छु। आजलाई नमस्कार, धन्यवाद, thank you.